92,000 भन्दा बढी दर्शकले दिनुभएको अथाह प्रेम, अथाह माया र अथाह साथको लागि विशेष आभार व्यक्त गर्दै आजको हिट नेपालमा हामी कुराकानी गर्नेछौँ फिल्म शत्रु गतेको रुपै मोहनी नारायण रुपै मोहनी गीतको भिडियोको बारेमा र यो गीत सार्वजनिक कार्यक्रममा पुगेका अभिनेता पल शाह, अभिनेत्री आँचल शर्मा, दीपक राजगिरी, दीपाश्री निरौला, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठले के के भने, कति रमाइलो गर्दै यो गीत सार्वजनिक भयो। आजको हिट नेपालमा यो विषयमा चर्चा परिचर्चा हुनेछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। तपाईले रुपै मोहनी बोलको गीत हेरिसक्नु भएको छ होला। टंक बुढा थोकी र मिना निरौलाको यसमा स्वर छ। त्यस्तै गरी तपाईलाई थाहा नै छ होला यो गीतमा टंक बुढा थोकी आफैले संगीत भरेका छन् भने लोकराज अधिकारीको यसमा शब्द रहेको छ र रुपै मोहनी नाचु नाचु लाग्ने, हेरु हेरु लाग्ने गीत बनेको छ। आदरणीय दर्शकवृन्द, गीतमा तपाईले हरिवंश आचार्य र दीपाश्री निरौला, दीपक राजगिरी र प्रियंका कार्की, पल शाह र आँचल शर्माको जोडीलाई देख्न सक्नुहुन्छ। र यो गीत हेरिरहँदाखेरि हरिवंश आचार्य र दीपाश्री निरौलाको जोडीको भने निकै नै प्रशंसा गर्न मन लागिरहेको छ मलाई, किनभने निकै सुहाएको छ हरिवंश आचार्य र दीपाश्री निरौलाको जुन नोकझोक हुन्छ, जुन अलिअलि नखरा हुन्छ नि, त्यो बवाल देखिएको छ, साँच्चै गजब देखिएको छ। पल र आँचलको फिल्ममा अर्को गीत पनि भएकोले यसमा उनीहरू धेरै फिचरिङ गरिएका छैनन् भने दीपक राज गिरी र प्रियंका कार्की पनि यो गीतमा छन्। तर दीपक राज गिरीको फिल्ममा नाच्नै पर्ने दृश्य नभएको कारणले गर्दा पनि त्यो धेरै फिचरिङ गरिएको छैन। मेन त यो गीतमा हरिवंश आचार्य र दीपाश्री निरौला नै हुन् र हरिवंश आचार्य र दीपाश्री निरौलाको साँच्चै गजबको केमिस्ट्री मिलेको छ, निकै सुहाएको छ। धेरै फिल्ममा नाच्न नपाएकी, फिल्म निर्देशन गर्दा गर्दै फिल्ममा नाच्न नपाएकी दीपाश्री यो गीतमा भने गजबले नाचेकी छन्, साँच्चै सुहाएको छ। टंक बुढाथोकीले राम्रो गीत बनाएका छन्। फिल्म शत्रु गते जुन चैत्र 9 गतेबाट रिलिज हुँदैछ, प्रदीप भट्टराई यसका निर्देशक हुन्। दर्शकवृन्द, यो फिल्ममा किरण केसीको लगानी छ, म संसारको प्रस्तुति हो भने यो फिल्म मल्टी स्टारर फिल्म हो जसमा धेरै कलाकार छन्। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राजगिरी, दीपश्री निरौला, प्रियंका कार्की, पल शाह, आँचल शर्मा, वसुन्धरा भूषाल, राजाराम पौडेल, शिवहरि पौडेल, नरेन्द्र कंसकार, मोहित वंश आचार्य, राजु बुजु लगायत कलाकार यो फिल्ममा छन्। यो फिल्मले पक्कै पनि व्यापारिक रूपमा निकै नै कमाल मचाउनेछ र पहिलो गीत निकै राम्रो बनेको छ। र हामीले यो रिपोर्ट तयार गर्दासम्म करिब 85,000 भन्दा बढी दर्शकले यो भिडियो हेरिसक्नु भएको छ र 1200 भन्दा बढी कमेन्ट आएको छ र सबै कमेन्टहरू उत्कृष्ट छन्। पल र आँचलको जोडीलाई, दीपक र प्रियंकाको जोडीलाई, हरिवंश आचार्य र दीपाश्री निरौलाको जोडीलाई निकै रुचाइएको छ। पक्कै पनि तपाईँलाई पनि यो गीत मन पर्यो होला, कमेन्ट गर्नुहोला कस्तो लाग्यो। अब तपाईँलाई हामी एकछिन यो गीत सार्वजनिक कार्यक्रममा कसले के के भने त्यतातर्फ लाँदैछौँ, कस्तो रह्यो माहौल त्यसको बारेमा जानकारी दिनेछौँ। आउनुहोस् एकछिन शत्रु गतेको रुपै मोहनी नारायण रुपै मोहनी बोलको गीतको सार्वजनिक कार्यक्रममा के कस्तो भयो त्यतातर्फ लागौँ।
हिट नेपाल, जे हिट त्यही fit.
Thank you so much Kiran uncle. मेरो त आँसु आँखाबाट झन्डै आँसु आयो, यति मिठो गरी भनिदिन्छु। खासमा त्यति साह्रो ज्ञानी त भएको थिइनँ होला, तर झन् धेरै झन् धेरै प्रशंसा गर्दैछु किरण अङ्कलले। अनि अघि नको लागि दिपादी thank you. सबैजनालाई नमस्कार। पहिला प्रथम त मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई नमस्कार। अन्त के भन्ने, मलाई यस्तो नर्भस फिल भयो अहिले, बोल्नै आएन। खासमा यस्तो हो, पाइला चाल्दै गर्दा सबैजना यति भाग्यमानी हुँदैन कि सबैजना राम्रो मान्छेसँग काम गर्ने मौका पाउँदैनन्। पाइला चाल्दै गर्दा माथि आउने क्रममा चाहिँ सबैजना हुन्छ नि राम्रो राम्रो ब्यानरमा, राम्रो टिमसँग, राम्रो मान्छेहरूसँग भेट्ने मौका पाउँदैनन्, काम गर्ने मौका पाउँदैनन्। तर यो विषयमा चाहिँ म अलि भाग्यमानी भएर आएँ। एकदमै लक्की ठान्छु आफूले आफूलाई। एक दुईवटा मुभी गर्न साथ मैले हरिबा मदन बासँग काम गर्ने मौका पाएँ। हरिबा, मदन बा, दिपादी, दीपक दा, किरण अङ्कल, प्रदिता सबैलाई अब हुन्छ नि, अब यति उहाँहरू यति ठुलो मान्छे हो नि होइन। मैले अब सानो यत्रो हुँदादेखि टिभीमा हेर्थेँ कि यत्रो हुँदादेखि, अनि हजुर बसु मामु अनि हाम्रो राजुराम दाई सबैजना शिवहरि अङ्कल। अब खासमा यो अगाडि अगाडि यहाँ देखिएको मान्छेको त नाम अलि आइहाल्यो होइन, तर हजुर दीर्घ दाई, आमा
दीर्घ दाईको नाम पनि लिउँ न। दीर्घ दाईले कति राम्रो।
अनि रमेश रञ्जन झा तिम्रो बुवा भएर खेल्नु।
म नाम लिएँ अब साथै मेरो बुवा रमेश झा बा होइन, एकदमै एकदमै भाग्यमानी ठान्छु।
जम्बो टोली हो हाम्रो, जम्बो टोली।
एकदमै अब यत्रो ठुल्ठुलो अग्रज अग्रज मान्छेसँग काम गर्न पाउँदा चाहिँ कस्तो हुँदो रहेछ नि, पहिला पहिला चाहिँ मलाई अलिक डर लाग्थ्यो कि फिल्ममा होइन, अब ला कस्तो हुने होला, के गरिरहेको छु होला भनेर होइन। अनि मैले फर्स्टमा हरिबालाई सोधेँ, हरिबा यो मेरो भइरहेछ भन्दाखेरि हरिबाले यति मजाले हुन्छ नि, मैले एक्टिङ गरेर देखाउँदा रिहर्सल गर्दा चाहिँ हरिबाले मजाले मलाई हुन्छ नि अब आँचल तिमीले त यति राम्रो गरिरहेछौ भनेर पुस गर्नुहुन्थ्यो क्या, गर्सिन्थ्यो क्या। त्यही कारणले नै मैले टेक खाएँ भने चाहिँ ला यत्रो अब मभन्दा सिनियर सिनियर आर्टिस्ट अब दिपा दिदीसँग होइन झन् फ्रेम सेयर गर्नुपर्दा अब यत्रो ठुलो आर्टिस्टसँग मैले फ्रेम सेयर गर्दैछु, ला मबाट मिस्टेक हुने हो कि मैले टेक खाने हो कि भनेर यति डर लागेको थियो। तर मैले त्यो फिलै गर्न पाइनँ। यति मिठो उहाँले झन् मेरो हुन्छ नि को एक्टरले झन् मद्दत गरिदिएपछि यति सजिलो हुँदो रहेछ कि झन् त्योभन्दा दोब्बर राम्रो गरेको छु, तेब्बर राम्रो गरेको छु जस्तो आफूलाई फिल हुने क्या। अनि त्यो माथि हाम्रो किरण दा के भन्ने अब भिडियो खिचेर लिएर आएर देखाइदिइसिन्थ्यो क्या, ताकि हामीलाई अझ पुस होस्, अझ मोटिभेट होस् होइन, अनि त्योभन्दा राम्रो गर्छु जस्तो फिल हुने क्या। फेरि किरण अङ्कलले खिचिदिन्छ झन् राम्रो आउँछ कि जस्तो लाग्ने क्या, त्यस्तो हुने होइन। अब मदन बा धेरै त मैले अब स्क्रिन सेयर गर्न पाइनँ मदन बासँग, तर उहाँ र हरिबा जस्तो लोयल मान्छे मैले अब एकदम धेरै कुरा सिकेँ, एक्टिङको मात्र होइन एकदम लाइफ एक्सपिरियन्सहरू चाहिँ धेरै धेरै सिकेँ। दीपकजी
गुड गुड गुड,
दीपक बा नभन नि फेरि।
उहाँ चाहिँ अब दीपक दाई, दीपक अङ्कल भन्दा नि दीपकजी हो।
उसले एकदम सही, गुड गुड। तिमीलाई
एकदम मैले उहाँको एकदम अब हुन्छ नि मिडियामा चाहिँ दीपक दा एकदमै स्ट्रेट फरवर्ड, एकदम अलि छुच्चो भन्ने सुनिरहन्थेँ, तर मलाई 1% नि त्यस्तो लागेन। Is a very good human being, एकदमै राम्रो मान्छे हो दीपक दा। अनि म जुन जति अब कहिलेकाहीँ नेगेटिभ कुराहरू अब हजुरसँग नभेट्दा हुन्छ नि दीपक दा, अब नेगेटिभ कुराहरूले गर्दा चाहिँ दीपक दा त्यस्तो अलिकति स्ट्रेट मान्छे अनि अलिकति घमण्डी हो कि हो कि जस्तो मलाई नै फिल भएको थियो भेट्नु अगाडि। तर भेटिसकेपछि एकदमै कुल, एकदमै रमाइलो, एकदमै मेहनती र प्लस हामीलाई एन्करेज गर्ने मान्छे हो दीपक दा। अनि प्रदीप दा, प्रदीप दाको कुरा गर्छु म। सबै होइन यस्तो म खासमा अनेस्ट भएर भनिरहेको छु कि त्यो हुन्छ नि धेरै थोरै भन्दा नि एकदमै अनेस्ट भएर। प्रदीप दा अब सबै डिरेक्टर्सहरूसँग काम गर्दा केही न केही सिकिन्छ होइन, जोसँग पनि काम गर्दा। तर प्रदीप दा यति कुल, यति रमाइलो। म अरू डिरेक्टरहरूसँग काम गर्दा के हुन्थ्यो भने होइन, फेरि नराम्रो भन्न खोजेँ होइन है मैले कसैलाई नि, के हुन्थ्यो भन्दाखेरि चाहिँ यो गर्छु भन्दाखेरि होइन तिमी यो गर हुन्छ नि, होइन यस्तो रिजाउ भनेर। तर उहाँले यति मजाले कन्भिन्स गरिदिन्थ्यो कि होइन प्रदीप दाकै कुरा ठिक होइन, मैले भने त बेठिक भइसकेछ, आफू बेठिक लागिहाल्ने कि त्यो ठाउँमा पुग्दा चाहिँ यति चाँडो एक सेकेन्डभित्र कन्भिन्स गरिहाल्छिन्थ्यो मलाई, पल्जीलाई पनि। अब पल्जीको नि कुरा फेरि यत्रो साइड मान्छेको कुरा त गर्नु परिहाल्यो। अब पल्जी त अब मेरो गार्जियन नै हो, मेरो फ्यामिली हो उहाँ होइन। पल्जीको कुरा त मैले सधैँ
सिधै सिधै बरु
सधैँ गरिरह पनि हो, गर्न पनि पर्दैन होला।
फ्यामिली नै भनेपछि त कुरा सिद्धिहाल्यो नि।
एकदमै सपोर्टिभ को एक्टर, एकदमै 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 सपोर्टिभ। मैले यो गरी आफ्नो मात्र होइन मेरो पनि सोच्ने, आफ्नो स्क्रिनमा हेर्दाखेरि मेरो पनि जज गरिदिने, मेरो एकदमै शुभचिन्तक मेरो पल्जी हो। अनि Sunita, thank you so much, हामीलाई यति राम्रो देखाइदिनुमा चाहिँ सुनिताको नि एकदमै धेरै हात छ। यता हुनुहुन्छ उहाँले यति मिठो मिठो दिपादीलाई दिपादी अनुसार, मलाई म अनुसार, दीपक दालाई दीपक दा अनुसार, दीपक दालाई धेरै यङ देखाउने सुनिताको नि धेरै हात छ। हरिवाला हरिवा अनुसार हुन्छ नि पलजीलाई मलाई एकदमै धेरै माया गरेर चाहिँ उसले ड्रेसहरू बनाइदियो, thank you so much Sunita. अनि बसु मामु यहाँ होइसिन्न, हाम्रो एकदमै प्रिय मान्छे हो बसु मामु। सो बसु मामुलाई पनि धेरै धेरै मेरो सम्झना। शिव अङ्कल हामीलाई हँसाउने, राति 3 बजे सुटिङ गर्दा हँसाउने मान्छे शिव अङ्कललाई पनि धेरै धेरै धन्यवाद। अनि रमेश सर हामीले एकदमै मिस गरिरहेछौँ, उहाँलाई नै धन्यवाद। Thank you, यति नै हो।
बोल्न आउँदैन भन्दा भन्दै राम्रोसँग बोल्यो तिमीले।
कस्तो राम्रोसँग बोल्यो तिमीलाई, तिम्रो बोलीमा अझ बढी सरस्वतीले बास गरून् जिब्रामा, नाट्येश्वरीले तिमीलाई अझ बढी सशक्त, अझ बढी इन्डस्ट्रीले अझ राम्रो पाउन्।
तिमीले सबभन्दा राम्रो स्पिचमा सबभन्दा राम्रो बोलेको के थाहा छ?
र
दीपकजी।
अब हामी करिब करिब अन्त अन्त दुईजना मात्रै, तिनजना बाँकी छौँ। अब अर्को नायक, मलाई पहिले पल भाइको गीतहरू धेरै हेर्थेँ, एकदमै हिस्सी लाग्थ्यो उसको डान्सहरू, उसको हरकतहरू यताउति लाग्थ्यो, यो मान्छे कहाँको होला, के होला, कसो होला भन्ने जस्तो लाग्थ्यो। पछिल्लो समयमा आएर आफ्नै फिल्ममा काम गर्न पाइयो। अनि अलिकति अब हिरो भनेपछि अलिकति लेट आइदिने, अलिकति यसो गरिदिने, यो म खान्न भनिदिने, यहाँ जान्न भनिदिने, यसो गर्दिनँ भनिदिने, यो कोही आएको भनिदिने, त्यो केही पनि पाइएन। यति नर्मल, यति साल, यति भद्र चाहिँ मैले त धेरैवटा फिल्ममा धेरै धेरै हिरोसँग काम गरेको छु होइन। यसको मतलब सबैलाई नराम्रो भएर मेरो फिल्मको हिरोलाई राम्रो भन्न खोजेकै होइन, तर जे सोचेको थियो त्यसको ठ्याक्क उल्टो पाइयो। सबैले प्रशंसा गरे हो नि, होइन भने प्रशंसा कमै गरिन्थ्यो, भनिदिनुको लागि भनिदिन मात्रै होइन। त्यसले गर्दाखेरि पनि स्पेसल पल भाइलाई एकदमै धेरै धेरै 70 गतेको तर्फबाट पनि धन्यवाद दिन म चाहन्छु एज अ सबैलाई नै। र पल भाइले पनि आफूलाई यो सुटिङ अवधिभरि गरेका कुराहरू र आफूलाई यो टिमसँग काम गरेका केही अनुभवहरू सेयर गरिदिनुलाई म अनुरोध गर्छु।
सबैलाई नमस्ते। सबभन्दा पहिला thank you so much for coming है, आइदिनु भएको छ। अनि लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। हामी शत्रु गते टिमको नमस्ते र किरण दाईलाई नमस्ते, अनि हरि बुवा, मदन बुवा, दिपक दाई, दिवादी, सबै प्रदीप भट्टराई दाई, सबैलाई thank you so much. सबभन्दा पहिला त अब हुन्छ नि प्रदीप दाई, किरण दाईहरूलाई चाहिँ शत्रु गतिमा मलाई इन्ट्री गर्नुभएकोमा होइन, मेरो बारे सोचिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र यति राम्रो गाइडेन्सको लागि प्रदीप दाई, किरण दाई, मदन बुवा, हरि बुवा, दिपक दाई सबैलाई, दिवादी सबैलाई thank you so much भन्न चाहन्छु। सबै अब सबै कुरा चाहिँ आचलजीले भनिसक्नुभयो, दाईले भनिसक्नुभयो होइन। त्यही हो, अब आफूलाई लक्की फिल गरिरहेको छु मैले पनि। यति ठुलो टिमसँग, यति ठुलो स्टारहरूसँग चाहिँ काम गर्न पाएँ र स्क्रिन सेयर गर्न पाएँ मैले, त्यसको लागि एकदमै आफू लक्की है। अनि अब गीत रिलिज हुँदैछ, रुपै मोहनी भइसक्यो होला सायद युट्युबमा। हाम्रो मेहनत भनेको हजुरहरूको लागि हो, दर्शकको लागि हो। जति दुःख गर्छौँ हामी सबै दर्शकको लागि हो। सो यो दुःखलाई पनि बुझिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। चैत्र 9 गते के अरे हलमा भेट्नुपर्छ।
मलाई अनि लिङ्क पठाइदिनु है।
Thank you so much.
70 गतेको विषयमा चाहिँ के बोलिदिनु नि त दाइलाई, यो माइक हातमा राखेर के अनुभव भयो, तपाईँको ब्यानरबाट बनेको छ महासञ्चारको, दाइको मुखारबिन्दबाट केही शब्दहरू जाँदैछ।
सुटिङ सकियो। ए
17 गतेको रुपै मोहनी भन्ने शब्दमा मोहनी भन्ने शब्द राखिएको छ र यो गीतले मोहनी लाउँछ भन्ने कुरा विश्वस्त ढुक्क छौँ हामी।
अहिले ए होइन, चिन्नु भयो म अहिले एकछिनपछि त्यहाँ नरेन दाईलाई पठाइदिन्छु त्यो कम्प्लिट।
र गीतकारलाई धन्यवाद, गीतकार भाइलाई धन्यवाद, सङ्गीतकार भाइलाई धन्यवाद, यसको प्रोग्रामिङ गर्ने भाइलाई धन्यवाद,
हजुर हस् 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 हस्,
डान्स डाइरेक्टरलाई, कोरियोग्राफरलाई धन्यवाद, आर्टिस्टहरूलाई धन्यवाद छ।
होइन तयार भइसक्यो। हिजो चाहिँ म्युजिक अलिकति करेक्सन गर्नु थियो, अहिले तयार भइसक्यो त म पठाउँछु एक डेढ घन्टाभित्र।
अस्ति भर्खरै मैले प्रेस कन्फरेन्स गरेको 17 गतेको आज गीत रिलिज गर्न दिन आइपुग्यो। सबैलाई दर्शकहरूले मन पराइदिनुहुनेछ भन्ने विश्वास लागेको छ।
हस् हस्।
मन पराइदिनुहुन्छ पक्का। Thank you.
ल
सम्पूर्ण आदरणीय पत्रकार भाइहरू बहिनीहरू र संसारभरिबाट हामीलाई अहिले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै 70 गते चलचित्रको तर्फबाट हामी सम्पूर्ण कलाकार, प्राविधिज्ञ र सबै परिवारबाट नै यहाँहरूलाई धेरै धेरै हामी हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। र आज हाम्रो 70 गते चलचित्रको पहिलो गीत चाहिँ हामीले यहाँहरू समक्ष चढाएका छौँ। जहाँसम्म लाग्छ यसमा म्युजिक डाइरेक्टर अनि गीत लेख्ने कविज्यू, त्यस्तै कोरियोग्राफी गर्ने डान्स डाइरेक्टरज्यू र त्यस्तै हाम्रो डाइरेक्टर, हाम्रो कलाकार साथीहरू सबैले धेरै नै मेहनत गर्नुभएको छ। यो गीत, यो चलचित्र हामीले चाहिँ समता निकेतनमा हामीले छायाङ्कन गरेका हौँ र यो समता निकेतनको यो सम्पत्तिलाई पनि हामीले एकदमै धेरै आदर गर्छौँ, किनभनेदेखि यो सेटिङले गर्दाखेरि नै यो गीतको यति धेरै ठुलो इज्जत बढेको छ, यति राम्रो दृश्य हामीले हेर्न पाएका छौँ। र हामीले हाम्रा दर्शकहरू, हाम्रा श्रोताहरू हाम्रो लागि भगवान् हुनुहुन्छ र हामीले तपाईँहरूको पूजा गरेर यो हामीले सानो एउटा प्रसाद चढाएका छौँ, यसलाई स्वीकार गरिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
निलो लुगा लाएर निलो कोट लाएर गुम्दारी तरिकाले चट्ट देउरपट्टि कपाल चाखेर बसिरहेको छ दिपराज गिरी। यो फिल्मको सशक्त एउटा ऊ छ। रमाइलो कुरा गरौँ न, इन्फर्मल कार्यक्रम गरौँ त, यसमा पुरा सिरियसली भएर भाषण गरे जस्तो गर्नुभन्दा पनि रमाइलो पक्ष। वास्तवमा यो गीत दिपराज यो छक्का पन्जा 3 को गीत हो। हरिदाईले हामीलाई टेक्निकल त्यही एउटा केही प्राविधिक कारणले गर्दाखेरि यो गीत हामीले दिपराज गिरीहरूसँग छक्का पन्जा 3सँग हामीले हरिदाईले माग्नुभयो। मागेको आधा सेकेन्ड पनि नाइ नभनिकन उहाँहरूको फिल्ममा राखेको गीत हामीलाई दियो। यो विषयमा अलिकति प्रश्न र यो 70 गतिको सुटिङ देखाउनुको लागि as a producer, as a actor अझ रमाइलो तरिकाले यसलाई प्रस्तुत गर्दा दिपराज गिरीलाई यो माइक दिन्छु।
हस्, thank you, thank you दाइ।
आउँदैछ, ढिलो भए पनि आउँदैछ।
पछाडि सेटिङ पनि हुँदैछ। सबैभन्दा पहिला त आदरणीय हरदाई, मोहन दाई र किरण दाई लगायत सबै मेरा आदरणीय सिनियर दाईहरूमा ढोग छ, प्रणाम छ।
हजुर हजुर
अनि सबै नरेन दाईले पनि सहयोग गराउनु भयो, उहाँले पनि सम्झिनु भएको होला।
नमस्ते भाइ। हजुर हजुर,
सबै आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू र सबै यो मिडियाकर्मी साथीहरूलाई सबैभन्दा पहिला thank you भन्न चाहन्छु।
गीत हामीले रिलिज गर्दैछौँ कि अहिले युट्युबबाट आउँदैछ। ए 1 घन्टा 1 घन्टा लाग्छ होला है। ल
दिपाजी, म धेरै वर्षदेखि, 4-5 वर्षदेखि सिनेमामा काम गर्दै आइरहेका छौँ, सिक्दैछौँ। पहिलो श्रृङ्खलादेखि नै सिक्ने सिक्ने क्रममा, किनभने ठुलो पर्दा हाम्रो हिँड्ने बाटो थिएन, अर्कै बाटो थियो। अनि ठुलो पर्दामा आयौँ, एउटा सानो खोलाको रूपमा बगिरहेका थियौँ। केही कमजोरी, केही राम्रा कुराहरू, केही सफलता, केही असन्तुष्टिहरूको बिचमा अगाडि एउटा सानो खोलाको रूपमा बगिरहेको थियौँ। र त्यसै क्रममा मदन दाई, हरदाई जस्तो सप्तकोशीमा मिसिन पाएका छौँ। त्यो हामीलाई एकदमै खुसीको कुरा छ, जसलाई हामी टेलिभिजनमा हेरेर हामीले अभिनय, हरदाईको अभिनय कस्तो राम्रो, मदन दाईको कस्तो राम्रो, अनि त्यो कसरी त्यस्तै खालको मिमिक्री गरेर अगाडि बढाएको। मलाई चाहिँ यो शत्रु गतेमा आफूले अभिनय गर्न पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो र त्यो आफूले फिल पनि गरेको छु मैले।
फोन कसको हो? त्यही
जहाँसम्म यो गीतको कुरा छ, टङ्क भाइले यो गीत सुनाउनु भयो, यो दिपाजीले लिनुभएको रहेछ त्यो गीत, रुपै मोहनी नारायण रुपै मोहनी लर्के जबन करके नजर घायल बनाउने। उहाँले मलाई सुनाउने बित्तिकै मिस यो लक गरिहाल्नुहोस्, यो गीत राखिहाल्नुहोस् तिनको लागि, यो एकदम एकचोटि सुन्ने बित्तिकै पर्फेक्ट सुनेको छ, एकदमै राम्रो छ भने मैले। अनि त्यसपछि त्यही क्रममा दाईहरू, किरण दाई, हरि दाईहरूलाई पनि मैले यो गीत सुनाएँ। सुनाउँदाखेरि अनि डेफिनेटली उहाँलाई पनि राम्रो लाग्यो। तर अब कथामा अलिअलि परिवर्तन भएको कारणले गर्दा जुन गीत हामीले पहिला शत्रु गतेमा राखेका थियौँ त्यो अलिकति एकदमै डान्सिङ नम्बर भएको कारणले गर्दा त्यो नभएको कारणले गर्दा अब हरदाईसँग कुरा गर्दा मैले हरदाईले सिधै त भन्नु भएन, तर हरदाईलाई यो गीत मन परेको र यसमा राख्न पाए हुन्थ्यो भन्ने आशय मिसिएको आवाज, भाइ गीत के गर्ने होला भन्नुभयो। अनि मैले कुरा बुझिहालेँ दाईको आशय। अनि मैले सोचेँ यो फिल्म पनि मेरै हो, हाम्रै हो भनेपछि घिउ कहाँ पोखियो भन्दा दालमै पोखियो। अनि फेरि एउटा ठुलो मन बनायो भने जसले ठुलो मन बनायो भगवान्ले त्यसलाई फेरि अर्को त्योभन्दा डबल दिन्छन् कि अब सम्भवतः तिनमा त्योभन्दा डबल राम्रो गीत आउला भन्ने हिसाबले पनि नि हामीले यो गीतलाई यहाँ दिएर अहिले आफै नाच्न पनि पाएका छौँ। हर दाईसँग, मन दाईसँग स्क्रिन सेयर मेरो लाइफमा फर्स्ट टाइम हो। मलाई यति नै मेरो 60% जति इन्कम भइसक्यो मेरो, अब यो 40% त फिल्मबाट आइहाल्छ होला मलाई लाग्छ। र त्यस कारणले गर्दा एकदम खुसी छु। र प्रदीप ब्रदर जस्तो एकदमै अहिले यङ ट्यालेन्टेड, म प्राय स्क्रिप्टमा बस्दा, म प्राय डाइरेक्टरहरूसँग सहकार्य गर्दा म धेरै साथीहरूसँग लाइफसँग म सहकार्य गर्न सक्दिनँ, म म्याचै हुँदैन मलाई, त्यो मेरो स्वभाव पनि होला सायद। तर उहाँसँग बस्दाखेरि धेरै कुरामा मिल्यो र मलाई जस्तो कहीँ दौड्यौँ भन्दाखेरि आफू सँगसँगै दौडिने खालको मान्छे खोज्नुपर्छ भने जस्तै उहाँसँग चाहिँ एकदमै ट्युनिङ मिल्यो स्क्रिप्टदेखि नै। र सबै टिमसँग काम गर्दा एकदमै एक्सपिरियन्स राम्रो भयो। र म यहाँ सुनिता सरी उसलाई पनि मैले सम्झिनुपर्छ। मलाई एकदमै गेटअप एकदमै राम्रो लागेको छ। मैले उसको कामको प्रशंसा मैले पछाडि फर्केर गरेँ, किनभने हेयर सबै एक्टर, मेन मेन एक्टरको हेयर स्टाइलदेखि लिएर कपडा डिजाइनिङ सबै म आफैलाई फरक लागेको छु यो फिल्ममा। त्यस कारणले गर्दा thank you. र इच एन्ड एभ्री वान, पल भाइ, अहिलेको एकदमै चर्चित आँचल, पल, एकदम भाइ बहिनीहरूसँग काम गरेको जस्तो फिल भयो एकदमै। र एकदमै कोअपरेटिभ लाग्यो यिनीहरू थ्रु आउट, कहिले पनि कुनै दिन दुःख दिएको देखेन र आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्थे। र सबै अरू हाम्रो को एक्टरहरू सबैलाई एकदम thank you very much. यति नै भनौँ, धेरै नभनौँ।
दिपाको विषयमा पनि बोल नि त।
अब दिपाजीको बारेमा म के बोल्नु, यो हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैन। त्यस कारणले गर्दा दाइ अब
अब धन्यवाद भाइ, ज्यादै आफ्नो 60 दिनको यात्रामा, 17 गतेको 60 दिनको सुटिङको यात्रामा भएका कुराहरू अत्यन्त राम्रो सान्दर्भिक तरिकाले प्रस्तुत गरे भाइले।
अब युट्युबमा त अब ओएसआरबाट एकछिनपछि आउँछ, तर पनि हामीले हेरिसक्दाखेरि, हामीले बुझिसक्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ रुपै मोहनीको लागि हरिदाईले जति मेहनत गर्नुभयो त्योभन्दा त्यति मेहनत त मैले गर्न सकिनँ। तर पनि दाईको एक्सप्रेसनमा मै घायल भएँ।
वाह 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 वाह, भाउजू यहाँ हुनुहुन्छ,
दाईको भाउजू त आदरणीय, ढोगनीय, पूजनीय भाउजू हुनुहुन्छ, मदन दाई हुनुहुन्छ, अनि एकदमै ट्यालेन्टेड।
घायल भयो त्योभन्दा अगाडि
वास्तवमा नेपाली चलचित्रमा एकजना मात्रै डाइरेक्टर आएर हुँदैन, धेरैवटा डाइरेक्टरहरू आउनुपर्छ कि एकदमै जुझारु तरिकाले लाग्ने। त्यस्तो जुझारु तरिकाले लाग्नुभयो भने नेपाली चलचित्र अनि मात्र नेपाली चलचित्रको विजय हुन्छ जस्तो लाग्छ। त्यसको खम्बा, अर्को खम्बा हुनुहुन्छ प्रदीप भट्टराई। म प्रदीपजीलाई पनि एकदमै डे 1देखि 60 डेजसम्म पनि सुटिङ गर्दाखेरि कहिले पनि थाकेको महसुस देखिनँ। र जसरी एउटा डाइरेक्टरमा हुनुपर्ने, एउटा क्याप्टेनमा हुनुपर्ने गुण, त्यो गुण मैले भरपुर रूपमा पाएँ प्रदीपजीमा। र अहिलेका एकदमै हट अनि एकदम सेक्सी जोडी पल आँचल, राजाराम दाईले उहाँहरूको जोडीको नाम आँप राखिदिनु भएको छ। आँच र पल भएर आँप राखिदिनु भएको छ। आँप जोडीले एकदम गुलियो मिठो अमिलो जस्तो भए पनि खाना चाहिँ खुवाइरहेछन् भने जस्तो एकदमै राम्रो काम गर्नुभएको छ यहाँहरूले। र उहाँहरूसँग पनि हामीले सहकार्य गर्ने मौका पायौँ। म सञ्चारलाई नै धन्यवाद दिनुपर्छ। अनि हरदाई मदन दाईको कुरा गर्दा त म कहिले पनि थाक्दिनँ। हरदाईको पछाडि नाच्ने केटी आज हरदाईसँग पुरै नाच्न भ्याएको छु। म त यस्तो फुर्किरहेको छु, कुरै नगरौँ। अनि त्यसपछि मैले वास्तवमा भन्नुपर्दाखेरि अघि दीपकजीले खोलो सप्तकोशीमा मिसियो भने जस्तै यो रुपै मोहनी चाहिँ सप्तकोशीमा मिसियो र अब यो कहाँ कहाँ पुग्छ भन्ने कुरा चाहिँ अब यहाँहरूले र मिडियाकर्मी साथीहरूलाई त म जहिले पनि यहाँहरूलाई त म कहिले पनि यहाँहरूलाई प्रशंसा गरेर थाक्दिनँ, किनभने हामीले गरेको कुराहरूलाई 10 गुणा गुण गरेर फुलबुट्टा भरिदिने काम हजुरहरूकै हो। र आज हामी धेरै मिडियाबाट हामी लाइभमा छौँ। सबैजनालाई लाइभमा हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय भ्युवर्सहरूलाई एकदमै नतमस्तक हुँदै शत्रु गतेको यो गीत पहिलो अचार हामीले छोडेका छौँ। अचारै भन्नुपर्छ गीतलाई। त्यसपछि अब कथा आउँछ, धेरै कुराहरू आउँछ र यो अचारलाई अचार बनाइदिनु हुने हाम्रो टङ्क भाइ लोकराजजीले लेख्नुभयो, टङ्कजीले सङ्गीत भर्नुभयो, मिनाजीले मिना निरौलाले गाउनु भएको छ। यसमा टङ्कजी र मिनाजीको स्वर छ। एकदमै रमाइलो भयो। अनि आज प्रियङ्कालाई पनि मिस गरिरहेछौँ। लन्डनमा छ प्रियङ्का। प्रियङ्का र कविजी दुईजना लन्डनमा हुनुहुन्छ। कविजीले त बिहान च्याटमा मैले त धेरै मेहनत गरेको छु दिदी, कस्तो आउने हो है रिजल्ट भन्दै थिएँ। ए मेहनत गर्ने कहिले पनि भगवान्ले जहिले पनि तथास्तु गरिरहनु भएको हुन्छ भनेर भने। र सबभन्दा ठुलो कुरा चाहिँ यो टिमलाई हाँक्ने, वास्तवमा सुटिङको लागि बिहानदेखि बेलुकासम्म तैनात गराउने किरण दाई।
डान्स।
किरण दाई ल ल ल ल ल आगो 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 जुनै सर्दै पनि आगो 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 भनेको छ। डान्स गर्दा पनि आगो आगो भन्छ, स्फूर्ति त्यतिकै बढ्ने क्या, ऊर्जा लेभल त्यत्तिकै बढ्ने। दाइले आगो भन्दाखेरि पनि एकदम मच्ची मच्ची नाच्न मन लाग्ने होइन, त्यस्तो त्यो फिल गराउने दाई किरण दाई। शिवर दाईलाई पनि मिस गरिरहेको छ। आज शिवर दाई अमेरिका हुनुहुन्छ। शिवर दाईको पनि त्यो जन जन के अरे जन्ते बाख्रो खै नारायण जन्ते बाख्रो खै भन्दा
जन्ते बाख्रा।
त्यो ड्रम बजाएको हिजो देखाएको छ।
एकदमै मजा आएको छ। जे होस्, अब भन्नुपर्ने कुरा चाहिँ के छ भने अब गीत निकाल्यौँ, दाईहरूको महासञ्चारबाट एउटा फिल्म आयो, दाईहरूको धेरैवटा फिल्म आएको थियो, त्यसमाथि यो फिल्म एउटा थपिएको छ। अब दाईहरूको फिल्म दाईहरूको ब्यानरमा काम गर्नु पाउनु सबभन्दा ठुलो कुरा हो। र मेरो साथीबाट जोडी छुटेर दाईकोमा पुगेको छु। अघि बिहान जितुरजीले भन्दै हुनुहुन्थ्यो, दिदीका त अब हरिवंश दाई जोडी, हरिहर शर्मा जोडी, माग्ने बुढो जोडी, बुढै बुढो जोडी हुने भनेर अघि ठट्टा पनि गर्दै थियो पशुपतिनाथमा। अनि मलाई के लाग्यो भने मलाई त्यो लेभलमा राख्नु भएछ, किनभने म त्यो लेभल।
आदरणीय दर्शकवृन्द, तपाईँले पक्कै पनि आजको यो रिपोर्टलाई मन पराउनु भयो होला। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी तपाईँलाई यस्तै जे हिट त्यही फिट नारालाई अगाडि बढाउँदै रमाइला कुराहरू प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। आजको हिट नेपालको रिपोर्टबाट क्यामेरा पर्सन र एडिटर शङ्कर गिरीको साथमा हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको दिन अनि रात शुभ बितोस्।